हेर्नुहोस् है, अनि मान्छेले के भन्छ, ईश्वर किन निर्दय, ईश्वरले किन यस्तो भट्टाभट मान्छेहरू मारेको? परमेश्वरले मार्नु भएको होइन, यसको दोषी चाहिँ तपाईँ नि हामी हौँ। परमेश्वरले तपाईँ नि मलाई नि ब्युटिफुल वर्ल्ड दिनुभएको थियो। परमेश्वरले जब सबै कुरा बनाइसक्नु भने उहाँले हेरेर के भन्नुभयो अरे, साह्रै असल भन्नुभएको छ, भेरी गुड भन्नुभएको छ। अनि यो भेरी गुडलाई खत्तम बनाउने चाहिँ तपाईँ नि हामी हौँ। परमेश्वरले घरहरू जोडेर नबनाउनु भन्नुभएको थियो बाइबलमा। हामीले घरहरू जोडी जोडिकन बनायौँ हजुर। अनि त्यसपछि अहिले बिमार एउटा घरदेखि अर्को घर सर्नु थाल्यो। अनि अहिले मात्रै बुझ्दैछ, अप्पै सोसियल डिस्टेन्सिङ, सोसियल डिस्टेन्सिङ गर्नुपर्ने रहेछ। सोसियल डिस्टेन्सिङ परमेश्वरले पहिल्यै सिकाउनु भएको थियो। त्यस्तो सोसियल डिस्टेन्सिङ होइन, घरहरू टालिएर नबनाउनु। काठमाडौँमा हेर्नुहोस् त, कुकुर पनि छिर्नु नसक्ने प्रकारले घर टालेर बनाएको छ। अनि हामी के भन्छौँ? परमेश्वरलाई दोष लगाउँछौँ। हेर्नुहोस् है, परमेश्वरले भन्नुभएको थियो समुद्रको कतिवटा जीवजन्तु नखानु, प्रन नखानु, लब्स्टर नखानु, क्र्याब नखानु, तिनीहरू चाहिँ मैले समुद्रहरू पानी सफा गरिदिनु राखिदिएको। मान्छेलाई त्यो पनि पुगेन। आम्मामा, प्रन त सानो मिठो हुँदो रहेछ र साइली, ओइ ले ले लब्स्टर। हजुर, यत्रो यत्रो लब्स्टर तानेर, प्रन तानेर समुद्रबाट खाएर, बुफे, चाइनिज बुफेमा जाँदै आम्मामा डङ्की डङ उठायो। अनि के भयो रे? समुद्र मैला भयो रे। दोष कसलाई? परमेश्वरलाई अरे। We are to blame. बाइबलमा नि व्यवस्था लेख्ने परमेश्वर चाहिँ ज्ञानी हुनुहुन्छ। He is all wise. धेरैपल्ट नि म प्रश्न गर्छु किन होला, तर परमेश्वरले भन्नुहुन्छ नि I know. खोज्नुहोस् न। म तपाईँलाई आज कतिवटा रहस्यको कुराहरू तपाईँले के अरे लेबीको पुस्तक तपाईँले पढ्नुभयो भने, लेबीको पुस्तक 2 अध्यायलाई तपाईँले पढ्नुभयो भने तपाईँ अचम्म पढ्नुहुन्छ। हजुर, परमेश्वरले के भन्नुभएको छ नि, चुलामा पकाएको रोटी भिन्दै प्रकारले लिएर आइज, ताप्के भित्र हालेर पकाएको रोटी भिन्दै प्रकारले लिएर आइज, त्यो पनि ढकनीले छोपेको हो भने, ढकनीले नछोपी पकाएको हो भने भिन्दै प्रकारले लिएर आइज। के हो यस्तो? रोटी त रोटी नै हो नि, तर किन चुलामा पकाएको रोटी भिन्दै, ताप्केमा ढकनी छोपेर पकाएको रोटी भिन्दै, फेरि ढकनी खुल्लै राखेर पकाएको रोटी भिन्दै, क्या हो यस्तो? तपाईँले नि परमेश्वर कति साह्रो प्रिसाइज हुनुहुन्छ भन्ने कुरा नि त्यहाँबाट बुझ्नुहुन्छ तपाईँले। अनि परमेश्वरले जे कुरा भन्नुभएको थियो नि त्यो चाहिँ अल नोइङ गड। त्यसले गर्दा म परमेश्वरलाई प्रश्न गर्दिनँ। उहाँले सुँगुर नखा भन्नुभएको छ बाइबलमा, म खाँदिनँ, मेरो प्रश्न छैन। सायद थुप्रो कुरा होला, तपाईँहरू खानुहुन्छ, म तपाईँलाई फेरि घृणा पनि गर्दिनँ, झन् बेसी माया गर्छु, किन मैले नखाने कुरा तपाईँ खाँदै हुनुहुन्छ। हालेलुया। हजुर, हाम्रो गाउँमा एकजना नाम्गे भन्ने बडा हुनुहुन्थ्यो। नाम्गे बडा, उहाँको चाहिँ क्यान्सर भयो। अनि क्यान्सर भएर चाहिँ उहाँको घाँटीको क्यान्सर भयो। अनि घाँटीको क्यान्सर भएर उहाँलाई के भन्यो भने डक्टरले पिरोहरू चाहिँ अब एउटा ठ्याप्पै पिरो सिरो चाहिँ केही पनि नखानु भनेर डक्टरले भनिदियो। त्यसपछि उहाँले के गर्थ्यो भने नि, यति उहाँको चाहिँ फेभरेट के थियो भन्नुहोस् त? तपाईँले सोचिसक्नुभयो, सुँगुरको खुट्टाको अचार। हेर्नुहोस् त कतिजनाको जिब्रो कस्तो कस्तो भएर आइहाल्यो, अब मैले बुझिहालेँ। सुँगुरको खुट्टाको अचार चाहिँ उहाँको फेभरेट। अनि उहाँले चाहिँ आफू खानु हुँदैन, दामी खुट्टाको अचार पकाउनुहुन्थ्यो। अनि खुट्टाको अचार पकाएर चाहिँ उहाँको घरको अगाडि ग्यारेज थियो, ग्यारेजमा केटाहरू पुरा काम गर्थ्यो। अनि ग्यारेजमा केटाहरू आएर सबलाई दिन्थ्यो क्या सुँगुरको खुट्टाको अचार एक एकवटा। अनि केटाहरूले चाहिँ टेस्ट भन्नुपर्ने उहाँलाई। अनि त्यो केटाहरूलाई साह्रै माया गर्थ्यो, किनभने त्यो केटाहरूले टेस्ट भनिदिन्थ्यो।
अनि एकजना विशेष एकजना केटा थियो, एकजना दाजु थियो, उसले चाहिँ एकदम डिटेलमा भनिदिन्थ्यो टेस्ट। आमामामा। अनि त्यो दाजुलाई चाहिँ झन् बेसी माया गर्ने। त्यसैले तपाईँहरूलाई म झन् बेसी माया गर्छु। तपाईँहरूले खाँदै हुनुहुन्छ त यस्तो कुराहरू तर पालन गर्ने, परमेश्वरको आज्ञाहरू पालन गर्ने, व्यवस्थाको कुरा कतिवटा पालन गर्ने कुरा, सेरेमोनियल कुरा हामीले पालन गर्नु परेन। तर कतिवटा कुरा पालन गर्ने कुरा चाहिँ त्यो चाहिँ करकापले हुँदैन। कुनै वक्ताले तपाईँहरूलाई नखा केही नखा भन्दैछ भने that is रङ। आराधना चाहिँ करकापमा गरिँदैन, आराधना चाहिँ मायामा गरिन्छ। कतिवटा घरमा हेर्नुहोस् त, ऊ यहाँ ऊ भक्त भाइको घरमा सायद बिहा गर्नु अगाडि भक्त भाइले के के खान्थ्यो होला नि, अन्त बिहे गरिसकेपछि भक्त भाइले छोडे नि, हजुर खाउँ खाउँ लाग्छ, फेरि यसो श्रीमतीको अनुहारलाई झलस्सै देख्छ, ए खान्न हुन्छ, मायाले नि कर लगाउँछ। अनि त्यो करकाप चाहिँ मिठो करकाप हुन्छ। हालेलुया, मिठो करकाप हुन्छ। त्यो करकापमा जबरजस्ती हुँदैन, जबरजस्ती मिठो बलिदान हुन्छ त्यहाँ। अझै पनि वचन सुरु गरेकै छुइनँ मैले, थाहा छैन पास्टर हो मेरो समय सक्यो भन्नुहोस् है हजुर। अनि त्यसले गर्दा व्यवस्थाको कुरा पढ्दै गर्दा नि स्पिरिचुअल प्रकाश, आत्मिक प्रकाश खोल्दै तपाईँले पढ्नुहोस्। तपाईँले नि कहाँ भुल भेटाउँछु भनेर खोज्दै पढ्नुभयो भने तपाईँले परमेश्वरको वचनमा भुलै भुल मात्रै भेटाउनुहुन्छ। तर यो वचनले मेरो जीवनमा के प्रकाश लिएर आउँछ, त्यो प्रकाशलाई तपाईँले खोज्नुभयो भने चाहिँ परमेश्वर तपाईँसँग शक्तिशाली रूपमा बोल्नुहुन्छ। हेर्नुहोस्, बाइबलमा प्रभु येशू ख्रीष्टको बारेमा के लेखेको छन्, उहाँले चाहिँ उखानहरूद्वारा बोल्नुभयो भनेको छ। उखानहरूको मतलब चाहिँ प्याराबल हो। प्याराबलको अर्थ चाहिँ नि गहिरो प्रकारले खोज्नेले मात्रै भेटाउँछ। साधारण मान्छेले जब प्रभुको कुरा सुन्थ्यो नि बुझ्दै बुझ्थेन, किन उहाँले उखानहरूमा बोल्नुहुन्थ्यो। अनि धेरैजना चर्चको मान्छेको लागि परमेश्वरको वचन त्यस्तै भएको छ, बुझ्दै बुझ्दैन, किनभने उहाँले उखानहरूमा बोल्नु भएको छ। पुरानो करारमा पनि उखानहरूमा बोल्नुभयो, छायाहरूमा बोल्नु भएको छ। तर यो समयमा तपाईँ म आएर नि परमेश्वरको कुराहरू खोज्नु भने त्यो गहिराइभित्र तपाईँ म पस्नु पर्छ। ल, म आज वचन सुरु गर्छु। अब चाहिँ म पक्का सुरु गरेँ। लु, 1 2 3। मान्छे चाहिँ के हो? जब परमेश्वरले मान्छे बनाउनु भयो नि, बाइबलले के भन्छ भने परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा मानिस जाति बनाउनु भयो। यो चाहिँ तपाईँहरू सबैजनालाई थाहा भएकै कुरो हो। परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा मानिस जातिलाई उहाँले सृष्टि गर्नुभयो। अनि जब परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो, मान्छे चाहिँ एउटा स्पिरिचुअल बिङ थियो। मान्छे चाहिँ आत्मिकी प्राणी, तर शरीरको डेरामा बसेको, नेचुरल प्राकृतिक शरीरको डेरामा बसेको आत्मिकी प्राणी थियो। त्यसले गर्दा तपाईँले मान्छेको बारेमा कल्पना गर्दै गर्नुहुँदाखेरि तपाईँले के बुझ्नुहोस् भनिकन म चाहन्छु भने, किन परमेश्वरले मलाई यो कुराहरू देखाउनु भयो, अनि त्यसले गर्दा तपाईँले मैले यो कुरा बुझ्दै जाँदाखेरि तपाईँले मैले बुझ्दैन भने पनि एकैचोटि इन्कार नगर्नुहोस्। तपाईँले मलाई बुझ्नु साह्रो लाग्यो भने इन्कार नगर्नुहोस्। बाइबल पढ्दाखेरि हामीले परमेश्वरको कुरा बुझ्दाखेरि तीनवटा प्रकारले बुझ्नुपर्छ। बिब्लिकल, एउटा चाहिँ बिब्लिकल हुन्छ, बिब्लिकल जस्तो बिब्लिकलहरू बाइबलमै लेखिएको कुराहरू। दोस्रो चाहिँ हुन्छ एक्स्ट्रा बिब्लिकल। एक्स्ट्रा बिब्लिकल भनेको बाइबलमा डाइरेक्ट लेखिएको छैन, तर तपाईँ मैले बुझ्छौँ। जस्तो बाइबलमा खैनी नखा भनेर लेखेको छैन नि हजुर, तर हामी खैनी खाँदैनौँ, किनभने बाइबलले भन्छ तेरो शरीर पवित्र आत्माको मन्दिर हो। हेर्नुहोस् त, तर बाइबलमा खैनी नखा भनेर कहाँ लेखेको छ भनेर जबरजस्ती खोज्नेलाई हामी भर्स देखाउन सक्दैनौँ। हेर्नुहोस् है, त्यसले गर्दा यो भर्सहरू देखिँदैन, तर हामी बुझ्छौँ यो चाहिँ एक्स्ट्रा बिब्लिकल हो। थियोलोजियनहरूले लेखेको किताबहरू एक्स्ट्रा बिब्लिकल हो।
उहाँहरूले जुन प्रकाश पाए त्यो प्रकाश लेखे। कसैले आफ्नो जीवन गवाईहरू लेख्छन्, यो एक्स्ट्रा बिब्लिकल हो। परमेश्वरले त कतिजनाले दर्शन देख्छ, यो एक्स्ट्रा बिब्लिकल हो। दर्शन देखेर परमेश्वरले मलाई ठुलो चप्लेटीमा ढुङ्गामाथि राख्नुभयो, अनि त्यो चप्लेटी ढुङ्गामा चाहिँ मैले 4जना स्वर्गदूतहरू देखेँ भनेर कसैले भन्छ। अनि कसैले भन्छ कहाँ लेखेको छ बाइबलमा चारजना स्वर्गदूत तैँले देखिस् भनेर। अब त्यस्तो मूर्खलाई चाहिँ जवाब दिनु हुँदैन फेरि। त्यस्तो बाइबलमा लेखेको छैन, तर एक्स्ट्रा बिब्लिकल हो। यो चाहिँ बाइबलमा छैन, तर हामी मानिलिन्छ। हनोकको पुस्तक एक्स्ट्रा बिब्लिकल हो। हनोकको पुस्तक तपाईँले पढ्नुभयो भने बाइबलको विरुद्ध तपाईँले केही पनि भेटाउनुहुन्न त्यहाँ, तर तपाईँले बाइबल अझै गहिरोसँग बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् है, यदि कसैले त्यहाँ बाइबलको विरुद्ध कुनै कुरा भेट्छ भने लेख्दा हुन्छ, भन्दा हुन्छ, तर बाइबलको विरुद्ध कुराहरू छैन। बुक अफ जासेर, यासेरको पुस्तक पढ्नुभयो भने त्यहाँ तपाईँले एक्स्ट्रा बिब्लिकल इन्फर्मेसन पाउनुहुन्छ, जुन कुरो चाहिँ बाइबलसँग विरुद्धमा, बाइबलको विपरीत ठोकिँदैन, तपाईँले मेरो विश्वासको बुनियादसँग ठोकिँदैन। हेर्नुहोस्, कतिजनाले के भन्छ भने हनोकको पुस्तक पढ्यो भने चाहिँ नर्कमा जान्छ, इन्द्रजाल पढेको छ नि। हजुर, कतिजनाले नि हनोकको पुस्तक इन्द्रजाल बनाएको छ, जाँदैन नर्क। अनि एउटा पुस्तक पढ्दैमा प्रभुसित माया पनि कमुलो के अरे कमजोर हुँदैन। एउटा पुस्तक पढ्दैमा प्रभुसँगको माया कमजोर शिथिल भएर ए म त काक्रा कुकुर भए, अब त म त चर्च पनि आउँदिनँ भन्ने विश्वासी चाहिँ कस्तो विश्वासी हौ? हजुर, कसैले चाहिँ तपाईँको नि ओ दाजु तपाईँको नि गर्लफ्रेन्ड त नि अर्को केटासँग हिँड्दै थियो भनेर त्यति खबर मात्रै भन्ने बित्तिकै तपाईँले गर्लफ्रेन्डसँग बाङबुङ भएर सम्बन्ध तोडेर तिमी चाहिँ अर्को केटासँग हिँड्दै थियो अरे कि आज तिम्रो मेरो सम्बन्ध सकियो ल भन्ने बोयफ्रेन्ड चाहिँ कस्तो माया हो? हजुर, त्यस्तो पनि माया हुन्छ? त्यस्तो त थोत्रे माया हो त्यो। हेर्नुहोस् है, कतिजना लोग्ने हुन्छ नि, ए कतिजना स्वास्नी हुन्छ, तिम्रो लोग्ने त नि आज त्यो केटीसँग बोल्दै थियो है, ए हो भरे घरमा आओस् न। हजुर, बिचरा घर लोग्ने घरमा पस्नु थालिसकेको छैन, को त्यहाँ कोसँग बोलेको, के हो, के छ तिम्रो, के चल्दैछ, चक्कर चल्दैछ के के हो? खत्तम बुढी हो, खत्तम स्वास्नी हो त्यो। यति एकजनाले खबर भन्यो भन्दैमा नि तपाईँको विश्वास अनि माया ढलपल हुनु हुँदैन। हालेलुया। हामी माया गर्नु सिक्नुपर्छ हौ हामी नेपाली जातिले। कसैले भन्यो भन्दैमा यीशुप्रति मेरो माया कसरी कम्ती हुन्छ र? एउटा किताब पढ्दैमा यीशुप्रति मेरो माया कसरी कम्ती हुन्छ? संसारमा थुप्रो किताब छ, युट्युबमा थुप्रो कुराहरू छ यीशुको विरुद्धमा भनिराखेको, प्रभु यीशु क्रिस्टको विरुद्धमा बोलिराखेको कुरा छ। हजुर, यीशुलाई के अरे घृणा गर्ने गीतहरू चाहिँ सुन्नु हुने अरे। हजुर, तिम्रो कम्मर हल्लेको हेर न भन्ने गीत चाहिँ सुन्नु हुने अरे। तिम्रो आँखा हेर न झिम्काएको भन्ने गीतहरू चाहिँ सुन्नु हुने अरे। त्यो चाहिँ अनबिब्लिकल हो खास गरी। हेर्नुहोस् है, भेनालाई त साली मन पर्यो। अस्ति मैले क्रिस्चियनहरू नाच्दै गरेको देखेको थिएँ एउटा भिडियोमा, भेनालाई को मन पर्यो अरे? साली मन पर्यो अरे। अनि क्रिस्चियनहरू चाहिँ नाच्दै रहेछ विवाहमा। अनि मैले त्यो बहिनीलाई मेसेज पठाएँ, ओ बहिनी, यदि तिम्रो घरको तिम्रो बुढा छ नि, तिम्रो बुढाले चाहिँ साली मन पर्यो भन्दै घरमा साली लिएर आयो भने चाहिँ के गर्छौ तिमी? तिमी नाच्छ, यसरी नाच्छौ तिमी? हजुर, यसरी नाच्छौ साली मन पर्यो भन्दै? भेनालाई त साली मन पर्यो, घरभित्र भित्र्यायो साली भन्दै नाच्छौ तिमी? नाच्दैनौ नि। त्यो दिन त तिम्रो संसार टुट्छ त। अन्त कस्तो गीतमा नाचेको हौ बहिनी? हामीलाई थाहा पनि हुँदैन क्या हो। अनबिब्लिकल चाहिँ हो त्यो। हेर्नुहोस्, घरमा बुढी छँदैछ, हुँदा हुँदै पराई स्त्रीलाई नराम्रो दुष्ट नजरले हेर्नु, खराब विचारले हेर्नु, त्यो अनबिब्लिकल हो। अलिअलि चल्छ होइन, अनबिब्लिकल हो त्यो। अन्त त्यो चाहिँ सुन्नु हुने रे। हाम्रो विश्वासी भाइ बहिनीहरू सेकुलर गीत गाइराखेको छ हजुर। अन्त तिम्रो सिउँदोमा सिन्दुर लाउने रहर पनि त्यसै मरिगयो। अरे भाइ बहिनी, हाम्रो क्रिस्चियन भाइ बहिनीले गीत गाउँदैछ, त्यो चाहिँ अनबिब्लिकल हो। क्रिस्चियन भएर सिउँदोमा सिन्दुर लाउँछ? कस्तो गीत गाएको हजुर? क्रिस्चियन भएर केटी भगाउँछ, भगाउने गीत गाउनु बाइबलले त्यसो भनेको छ? तैँले केटी भगाउने गीत गाउँदा हुन्छ भनेको छ? भनेको छैन नि। अन्त बिहा गरेको छैन, तिमीलाई चुम्बन गर्नु मन पर्यो अरे, तिम्रो गालामा टोक्नु मन पर्यो अरे। अरे बिब्लिकल हो यो, बाइबलिय हो यो? अनबिब्लिकलको कुरा गर्यो भने नि हौ, यो कुरा चाहिँ अनबिब्लिकल हो, बाइबलले दिँदैन। पर स्त्रीलाई खराब विचारले हेर्दैन हेर भनेपछि गाला टोक्ने कुरा कसरी आयो? हेर्नुहोस् है, आज म तपाईँहरूसँग यो कुराहरू बोल्दैछु। त्यसकारण हामी क्रिस्चियनले सेकुलर सङ गाउनु हुँदैन। इभन यति साह्रो कतिवटा क्रिस्चियनको गीतहरू कस्तो छ भने संसारको सम्बन्धलाई नि परमेश्वरभन्दा बेसी ठुलो देखाइदिएको छ, त्यो पनि अनबिब्लिकल हो। परमेश्वर चाहिँ हाम्रो जीवनको केन्द्र हो। अनि क्रिस्चियनहरू भएर एउटा बुढाले बुढीलाई तिमी नभए जिन्दगी काँडा सरी छ, तिमी नै मेरो जीवनको केन्द्र हौ। यीशु बाहेक अरूलाई जीवनको केन्द्र भन्नु मिल्दैन। परमेश्वर बाहेक हाम्रो जीवनको केन्द्र अरू कुनै पनि छैन। किनभने कलसी 1:15 त्यही भन्छ, तपाईँ चाहिँ सबै कुराको सेन्टरमा हुनुहुन्छ, तपाईँ सबै कुराको केन्द्रमा हुनुहुन्छ, तपाईँद्वारै नै तपाईँको निम्ति सबै कुरा बनिएका हुन्। लोग्ने पनि यीशुकै निम्ति, स्वास्नी पनि यीशुकै निम्ति हो। कोही कसैको केन्द्र हुँदैन। छोराछोरी पनि यीशुको निम्ति हो, बाबुआमा पनि यीशुको निम्ति हो, कोही कसैको सेन्टर हुँदैन। हेर्नुहोस् है, so there are things we should know. अनि परमेश्वरले मान्छे जातिलाई जब सृष्टि गर्नुभयो, यो शरीर थियो, यो शरीर चाहिँ के थियो? भित्र, अनि आत्मा चाहिँ बाहिर थियो। अनि यो आत्माको महिमा चाहिँ नि शरीरबाट बाहिर निस्केर आएको कारणले गर्दाखेरि नि शरीर चाहिँ ज्योतिर्मय देखिन्थ्यो। This body, यो शरीर चाहिँ यति साह्रो ज्योतिर्मय देखिन्थ्यो, यो शरीरलाई चाहिँ नि हेर्नु सक्दैन थियो। आदम र हावाको शरीरलाई हेर्नु सक्दैन। यसको सानो नमुना हामी त्यहाँ देख्छौँ, जब मोसाको शरीर चाहिँ परमेश्वरसँग 40 दिन 40 रात मोसा बात मारेर जब मोसा फर्कियो, तब बाइबलले भन्छ मोसाको अनुहार चाहिँ यति साह्रो चहकिलो थियो कि इजरायलीहरूले मोसाको अनुहारलाई हेर्नै सकेन। अनि मोसाले चाहिँ घुम्टो लगाएर हिँड्नु पर्यो। मोसा चाहिँ घुम्टो लगाएर हिँड्नु पर्यो। That is just 40 days. परमेश्वरसँग 40 दिन बस्दाखेरि मोसाको शरीर त्यस्तो थियो। तर आदम र हावा चाहिँ परमेश्वरसँग बास गर्नको निम्ति परमेश्वरले बोलाउनु भएको हो। एभ्री डे, कति वर्ष बित्यो मलाई थाहा छैन, आदम र हावा चाहिँ परमेश्वरसँग हिँड्दाखेरि नि उनीहरूको ग्लोरी, उनीहरूको महिमा चाहिँ यस्तो प्रकारले शरीरबाट प्रकट हुन्थ्यो कि बाइबलले भन्छ तिनीहरू नाङ्गै थिए तर तिनीहरू लजाउँदैन थिए, किनभने नि उनीहरूको शरीर नै देख्दैन थियो, उनीहरूको शरीर देखिँदैन थियो। उनीहरूलाई जब मानिलिनुहोस् पशुले जब देख्थ्यो, एउटा बाघले, बिरालुले, कुकुरले, सिंहले जब उनीहरूलाई देख्थे नि एउटा ज्योतिको कुञ्जलाई देख्थ्यो। There was a light, यत्रो लाइटको गोला हिँडेको जस्तो, उडेको जस्तो तिनीहरूलाई देख्थ्यो।